मेरो प्रिय मान्छेलाई मुटुभरिको सम्झना अनि धेरै माया यो पत्र मार्फत पठाएको छु, स्वीकार गर ल। आज तिमीलाई अचम्म लाग्न सक्छ, दिनहुँ घन्टौँ फोनमा कुरा गरिरहने मान्छे, छिनछिनमा फोनमा म्यासेज गरिरहने मान्छे, फेसबुकमा समय समयमा लभ रियाक्टहरूसँगै मिठा मिठा कुरा गरिरहने मान्छेले आज पत्र किन पठायो भनेर। तर अचम्म मान्नुपर्ने केही पनि छैन। बस तिम्रो यादले सताइरहेको थियो। तिमी र म बीच भएका अनेक कुराहरू र अब हुन सक्ने धेरै कुराहरू सम्झना र कल्पना गर्दा गर्दै त्यही बेला आँखै अगाडि रहेको कापी र कलम हातमा लिएर लेख्न थालिहालेँ म मनका कुराहरू। र यसरी लेखेरै मनका कुराहरू व्यक्त गर्नुको मजा बेग्लै हुँदो रहेछ। छिनछिनमा तिम्रो सम्झना आइरहन्छ, मनमा तिम्रो तस्बिर आँखामा छाइरहन्छ। त्यस्तै त तिमी असाध्यै राम्री लाग्छौ, यो मनले यी आँखालाई झन सुन्दरी बनाएर देख्न बाध्य बनाउँछ। अनि त तिमी असाध्यै राम्री लाग्न थाल्छौ। हाहा, एउटा कुरा भनौँ, मैले जिस्काइरहँदा तिमी ठुस्केर रिसाए जस्तो गरेर पर जाँदा झन राम्री देखिन्छौ अनि मलाई पनि झन झन जिस्काइरहन मन लाग्छ। तर धेरै जिस्किँदा तिमी दुखी भएर टाढा हुन्छौ कि भन्ने डर पनि लाग्छ। तर म ढुक्क छु, तिमी मलाई छोडेर कतै जाँदैनौ भनेर, किनकि म तिमी बिना, तिमी म बिना बस्नै सक्दैनौ। तिमी रिसाउँदा पनि म तिमीलाई यताउता चलाउँदै जिस्काउँदै फकाइहाल्छु। तिमी धेरै बेर रिसाएर पनि बस्न सक्दैनौ मसँग। मैले फकाइसकेपछि फरक्क फर्केर झ्याम्मै अङ्गालोमा आएर मुसुक्क मुस्कुराउँदै आँखा आँखा जुधाएर अचानक ओठहरू जुध्न पुग्छन् र त्यही भेटिन्छ सारा संसार। पटक पटक तिम्रो सम्झना आउनु, तिमी नै तिमी यी आँखामा घुमिरहनु, तिम्रो यादमा एक्लै बोलिरहनु, सायद माया भन्ने यही त होला नि है। खैर, माया भन्ने के हो मलाई थाहा छैन, तर तिम्रो सम्झना बेसरी आउँछ यो मनमा। हुन त हाम्रो चिन्जान भएको धेरै समय भइसकेको हो, बोलचाल पनि भइरहेकै हो, तर अचानक अहिले आएर तिमीप्रतिको यो आकर्षण कसरी बढ्न गयो मैले सोच्नै सकेको छैन। भन्नेहरूले त भन्छन् पहिले भेटमै माया बस्छ, मनपर्छ भनेर, तर हामी बीच त्यस्तो किन हुन सकेन खै? किन यतिका समयपछि हामी बीच यो आकर्षण एकाएक यो अवस्थासम्म पुग्यो? मेरो अनुमति बिना नै तिमी मनभित्र कसरी बस्न पुग्यौ खै? हामीले एकअर्कालाई राम्रोसँग बुझेपछि हाम्रो सम्बन्ध नजिकैको हो, यो हाम्रो लागि सबैभन्दा उपयुक्त कुरा पनि हो। नबुझेरै कसैलाई पहिलो भेटमै मन पराउनु भन्दा बुझेर नजिक हुनु बलियो सम्बन्ध निर्माण गर्ने एक आधार पनि हो। थाहा छैन, यति चाहँदा चाहँदै पनि तिमी म एक हुन सक्छौँ कि सक्दैनौँ। प्रेमका बाधकहरू धेरै चिजहरू हुन्छन्, तर जसरी पनि एक हुनैपर्छ है हामीले। तिमी हाँस्दा सँगै हाँसौँला, रुँदा सँगै रोउँला, बाँच्दा सँगै बाँचौँला, मर्दा सँगै मरौँला, तिम्रो लागि जे पनि गरौँला भन्नु त कल्पना मात्र हो, तर बस खुसी दिने प्रयास हरदम गरौँला। म रिसाउँदा तिमी फकाउली, तिमी रिसाउँदा म फकाउँला, सँगै झगडा गरौँला, गाली गरौँला, माया प्रेम गाँस्दै हाँस्दै जिन्दगी कटाउँला। सके साथमा नसके यादमा त छँदैछ, तर अन्त्यमा एउटा कुरा भन्छु है, अबदेखि तिमी मसँग कहिले नबोल मेरो प्रिय मान्छे। तर अबदेखि तिमी मसँग कहिले नबोल ल मेरो प्रिय मान्छे।